गत वर्ष 2075 चैत महिनामा सुनको कारोबार प्रति तोला 57,000 रुपैयाँको हाराहारीमा भएको थियो। त्यसपछि 2076 लागेसँगै सुन चाँदीको मूल्य अहिलेसम्मकै महँगो हुने गरी पटक पटक बढिरहेको छ। यो वर्षको सुरुवातदेखि नै सुनको मूल्य बढ्दै गइरहेको छ। यो वर्षको वैशाखमा 59,000को हाराहारीमा पुगेको सुनको मूल्य जेठमा प्रति तोला 60,000, असारमा 63,000 हुँदै अहिले प्रति तोला 68,000 पुगेको अवस्था छ। दिनैपछि सुन चाँदीको भाउ बढ्दै गएपछि बजारमा सुन किन्ने भन्दा बिक्री गर्नेको संख्या बढ्दो छ। उपभोक्ताहरूले त सुन नकिन्नु स्वाभाविक नै हो, तर व्यवसायीहरूले समेत राष्ट्र बैंकबाट सुन किनेका छैनन्। सुन चाँदीको मूल्य बढेसँगै व्यवसायीहरूले राष्ट्र बैंकलाई औपचारिक जानकारी पनि गराउँदै आएका छन्, तर अन्तर्राष्ट्रिय बजारबाट भने राष्ट्र बैंकले सुन चाँदी खरिद गरि नै रहेको छ, जसका कारण राष्ट्र बैंकमा सुन भण्डार मात्रै भइरहेको अवस्था छ।
बिक्री चाहिँ छैन, किनभने भाउ वृद्धि भएको हुनाले सबैले किन्न सक्ने अवस्था। उल्टो तपाईँको के छ भने रिटर्न आइरहेको छ कि। हामीले सचेतना, हामीले चाहिँ केही तपाईँको सूचना दिँदा दिँदा पनि ब्याङ्कले आफूले प्रकारले सुन ल्याएको अवस्था छ। जब यो चाहिँ अब एकाएक विश्व बजारमा सुनको भाउ बढ्छ, नेपालमा चाहिँ सुन व्यापार चाहिँ कम हुन्छ। त्यसो भएको हुनाले ब्याङ्कमा सुन होल्ड रहन सक्छ है भनेर चाहिँ हामीले ब्याङ्क र एसोसिएसन राष्ट्र ब्याङ्कलाई पूर्व जाने पत्रचार हामीले गरिसकेको थियौँ। फेरि पनि उहाँहरूले सुन ल्याउनु भयो। ब्याङ्क के भनेको वान इयर ट्र्याक छ क्या, ब्याङ्कले ल्याउने बिक्री मात्रै गर्ने हो, तर मार्केट के छ, डिमान्ड कति छ, सप्लाई कति छ भन्ने कुरो ब्याङ्कले त्यो विषयमा त्यति ध्यान दिँदैन, दिइराखेको अवस्था हामीले देखेका छैनौँ।
नेपाली बजारमा वार्षिक 50 अर्ब बराबर रकमको सुन कारोबार हुने गरेको छ, तर अन्तर्राष्ट्रिय अर्थ राजनीतिक उतार चढावको प्रभाव सुनमा पर्दा नेपालमा पनि अचाक्ली भाउ महँगिएको छ। अमेरिका र चीनबीच व्यापार युद्ध हुनु, चीनले आफ्नो ढुकुटीमा डलरको तुलनामा सुन जम्मा गर्नु, इरान र अमेरिका बीचको युद्धको चर्चा हुनु, विश्व बजारमा शेयरको कमी हुनु लगायतका कारणबाट सुनको मूल्य वृद्धि हुने गर्दछ। त्यसमा पनि सुरक्षित लगानी मध्ये सुन पनि एक भएको कारण पनि सुनको मूल्यमा प्रभाव परेको हो। तीज लगायत विभिन्न चाडपर्वहरू नजिकिँदै गर्दा पनि सुन चाँदी व्यवसाय भने ओह्रालो झर्दैछ। अहिले बजारमा सुन खरिद गर्नेको संख्यामा 75% कमी आएको महासंघले जनाएको छ। केही समयसम्म अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घट्न सक्ने अवस्था नरहेको महासंघको अनुमान छ।
हाम्रो अनुमान त त्यति मिल्दैन। इन्टरनेसनल रेट भएको हुनाले गर्दाखेरि जहाँसम्म लाग्छ सुनको भाउ अब अझ पनि केही वृद्धि हुन्छ भन्ने कुरा हामीले अड्कल चाहिँ छ होइन। अब किनभने दिन प्रतिदिन बढ्दै आइरहेको छ, दिन प्रतिदिन तपाईँको एक्सचेन्ज डलरको रेट बढिरहेको छ, दिन प्रतिदिन प्रति अंश बढिरहेको छ होइन। जबसम्म यो अमेरिका र चिनको चाहिँ व्यावसायिक चाहिँ त्यो आन्तरिक द्वन्द्वको कुराहरू छ होइन, इराक र चाहिँ अमेरिकाको चाहिँ तपाईँको यो कुरा आइरहेको छ। अहिले जर्मनमा पनि अर्थतन्त्र अलिक कमजोर भएको अवस्था पनि रहेको छ होइन। यसले गर्दाखेरि अब यो अमेरिका र उत्तर कोरियाको बिचको पनि चाहिँ कुरो आइरहेछ।
सुनको मूल्य वृद्धिसँगै सुन किन्ने भन्दा बिक्री गर्नेको संख्या बढेको त छ, तर पनि विवाह, पास्नी र तीज नजिकिएसँगै विभिन्न कामकाजका लागि सुन नभई नहुने भएकै कारण महँगो सुन खरिद गर्न उपभोक्ता बाध्य छन्।
अब आवश्यकता भन्ने चाहिँ अब आफूलाई म चाहिरहेको छ अहिले, अब कहिले सुनको भाउ घट्छ र किन्ने भनेर बस्ने। धेरै अगाडिको कुराहरू धेरै नै कम थियो, अब अहिले चाहिँ एकदम हाई भएको यो 65 होइन, त्यही पनि अब हाम्रो आवश्यकता भएर चाहिँ लिन लागेको।
महँगो किन्न त रहर होइन, यो आउँदा मार्केटमा आउँदा बढिसकेको हुँदा चाहिँ सरप्राइज चाहिँ भएको छ, किन भनेर पत्ता लगाउनु गाह्रो भयो। बिहाहरूको सिजनमा गहनाहरू बढी हुने, यही बेला चाहिने, यही बेला कुर्दाखेरि महँगोमा भयो।
बजारमा अहिले सुनको मूल्य बढेको मौकालाई अवसरका रूपमा लिनेले पनि आफूसँग भएको सुन बेच्न थालेका छन्। सुनको भाउ अत्याधिक बढ्नु एवं उपभोक्ताहरूले पनि सुन खरिद भन्दा बिक्री गरिरहेका कारण अहिले बजारमा कारोबार ठप्प जस्तै भएको छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।